नि यस्तो।
यहीँ झार्थ्यो त अनि। अहिले सबै खोलेर हेर्नु त जाडो छ।
ल्या। कस्तो भन्नु हजुरले? आए झऱ्यो भन्नु आँखा भन्नु। आमामामा, कति धेरै ल्याएको त नि हजुर त विदेशबाटै आए जस्तो। ठाउँ चाहिँ यस्तो छ, अब के गर्ने?
ठाउँ यस्तो छ।
भुइँमा सुत्ने होला। पहिलो एक्सरे छोडेपछि भएन गाह्रो?
कतिखेर नातिलाई दिनु भन्नुभयो।
ए।
मरण 18 गते हो है? 18 गते मरण।
मम्मी, मम्मी भन्दा त त्यो
मैले जन्माएँ, हुर्काएँ।
अनि किन दाजु भएको त त्यो जन्माइ हुर्कायो भन्ने भयो है? आऊ पछाडि। सो हेलो एन्ड दर्शन नमस्ते everyone, welcome back to our new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। And next day next vlog, hope सबैजनालाई थाहा पाइसक्नुभयो होला थम्बनेल र टाइटल देखेर के छ आजको बारेमा चाहिँ भ्लग भनेर चाहिँ। अनि यो एकदमै झ्याउ गर्छ कि झ्याउ लाग्दो। अनि आजको चाहिँ भ्लग के कसो हो भनेर चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो। फाइनली मेरो मम्मी चाहिँ आउँदै हुनुहुन्छ चितवनबाट पोखरा। पोखरा कतिखेर आउँदै हुनुहुन्छ त्यो सबै हजुरहरूलाई देखाउने नै छु यही भ्लगमा होइन। अनि को को आउँदै हुनुहुन्छ भन्नु होला। मम्मीले चाहिँ सबै खाएर सन्तान बोकेर आउनु भएको छ। एकदमै अब कहाँ बस्ने के गर्ने, अब त्यो चाहिँ अब एकदमै झ्याउ छ, एकदमै अब इन्ट्रेस्टिङ पनि हुनेछ। अनि म मम्मीसँग धेरै दिनपछि भेट्दै पनि छु, एकदम खुसी पनि छु, किनभने अब मम्मीसँग धेरै दिनपछि भेट्दैछु नि त। अनि कलमा पनि मम्मीसँग झगडा भइरहेको थियो गाइज, मेरो चाहिँ एकदमै झगडा भइरहेको थियो केही कारणले चाहिँ होइन। त्यो चाहिँ झगडा अब के कारणले भएको थियो त्यो पछि नै भन्दै गरौँला। अनि आज चाहिँ एकदमै मौसम पनि एकदमै चकित, मतलब एकदमै दामी छ होइन। अनि त्यही दामी कारणले गर्दाखेरि अब खुसी पनि छु म। अनि यी दुईवटा फेरि लड्दै बसिरहेको छन् हो।
यो त भित्तामा चिप्केर बाउ बाउ गरेको।
अनि तिमीले
बाउ बाउ गरेको।
लट्ठी देखाइ देखाऊ अनि हुन्छ त, हुँदैन नि त, ठिक छ। अनि कतिपयले भन्नुहुन्थ्यो, अब यही भ्लगमा भनिहालेँ म उहाँहरूलाई, के छ जलिरहेको छ नि, फुस फुस निक्लिरहेको नि। हजुरले भन्नुहुन्थ्यो नि त, दुःख पर्दा आउँदैन, सुख पर्दा मात्र सम्झिन्छ भन्नुहुन्थ्यो नि त। त्यो चाहिँ हँदै होइन गाइज होइन, दुःख पर्दा हो, अभियसली दुःख पर्दा चाहिँ आउन पाउनु भएन मम्मी चाहिँ, छिट्टै आउन पाउनु भएन, किनभने हाम्रो पनि केही कारण थियो, त्यही कारणले गर्दाखेरि चाहिँ आउन नपाउनु भएको हो। अब चाहिँ आउँदै हुनुहुन्छ, अनि आएपछि अब गरिहाल्नुहुन्छ नि त, हजुरलाई देखाउँदै गरौँला। अनि मेरो कतिपयलाई त एकदमै खुसी लाग्यो होला भेट्न आएको सबै, कतिपय खुसी पनि हुनुहुन्छ होला। म पनि एक्साइटेड छु के कस्तो हुन्छ आजको चाहिँ दिन। अनि मम्मीसँग भेट्दाको सबै कुरो देखाउने नै छु। अहिले चाहिँ एकछिन राख्ने छु, सिधै मम्मी आएपछि नत्र ह्यान त्यान यताउति गरेको छु चाहिँ भेट्ने छु है त। ओके कसले ओकेले। सो गाइज, यो चाहिँ पनिर हो, पनिर हो।
घिउ हो कि घिउ त?
पनिर होइन?
घिउ तताउनु लाग्यो।
कसम। ए दिदी, स्वागत छ हजुरलाई फेरि नेक्स्ट डे।
भगवान्।
सो दिदी, यहाँ चाहिँ एउटा क्वेसन सोधेँ हजुरलाई। यही क्वेसन चाहिँ मैले हिजो नेक्स्ट भ्लगमा सोधेको थिएँ। अनि आज चाहिँ के खुसी लागेको छैन हजुरलाई?
मम्मी आउँदै हुनुहुन्छ, भान्जा भान्जी आउँदै हुनुहुन्छ।
हो?
मैले घिउ तताउँदैछु।
दुःखको घडी आउँदैछ, दिदीले कतै के गरेर गाली खुवाइदिनु भने म त कति ए हो र दिदी फेरि खत्रै हो कि, यस्तै जाति हुनुहुन्छ, त्यही भएर हिँडिराख्न मन लाग्छ कि जाने।
फेरि मैले यिनीहरूलाई सम्झाउनु पर्ने ठाउँमा सम्झाउँछु।
हिँड अहिले हिँड।
हिँडेको तर फेरि बेला बेलामा सन्तोषले मलाई डिस हानिरहनुहुन्छ, मेरो भाइहरूलाई तैँले रेस्पेक्ट गरिनस्, मेरो भाइहरूलाई तैँले यस्तो गरिस्, दिनेशलाई यस्तो भनिरहेछ, फेरि हिमाललाई यस्तो भनिरहेछ भनिरहनुहुन्छ।
अनि?
मैले सुनिरहन्छु तर भनिरहन्छु।
ए, सुनेर उडाइदिने त्यो भनेर लागिरहेको हुन्छ। ए।
तिमीहरूलाई पनि भनेर लाग्ने भए पो हुन्छ।
होइन होइन, म त सन्तोष दाइले भने। अनि कस्तो लाग्दै आज मम्मीहरू आउँदै हुनुहुन्छ?
खुसी लाग्यो।
दिदी साँच्ची भन्ने हो, मम्मी अनि भान्जी, एउटा भान्जी मतलब ठुलो अँ, एउटा रक्षा भान्जी भन्ने हिन्, त्यहाँ पनि आउँदै रहेछिन् है।
ठुलो भान्जी?
अनि भान्जा भए साना, सानी भान्जी भयो नि मम्मी भए, भनेपछि चारजना।
चारजना। के भयो त अनि?
जानी नाच्ने आउने।
लिन जानु तिमी?
म त लिन जानुपर्ने हुन्छ, किनकि अब उसमा चाहिँ पृथ्वी चोकमा चाहिँ लिन जान्छु मम्मीलाई। अनि मम्मीलाई लिन गएर चाहिँ ट्याक्क देखाउनु चाहिँ देखाउँछु हजुरहरूलाई के कस्तो भनेर चाहिँ सबै कुरो देखाउने नै छु। अनि एकदमै मजा पनि हुनेछ आज चाहिँ। अब कतिपय हेटर्सहरूको चाहिँ मुख चिप्लिक लाएर बन्द पनि हुने भयो। कतिपय चाहिँ धेरै जसो चाहिँ एकदमै खुसी हुनुहुन्छ, त्यो चाहिँ म एकदमै लेखेर नै दिन सक्छु। सो मम्मी भेटेको बेला नै देखाउने छु अब चाहिँ, अब हजुरहरूलाई अरू चाहिँ देखाएन, अब त्यो चाहिँ हामी इन्जोय गर्दै बस्छौँ ल। गाइज अब चाहिँ मेरो मम्मी चाहिँ पोखरामा झरिसक्नु भयो अरे, ल्यान्ड भइसक्नु भयो अरे। अनि दिदी के छ?
ठिक छ भाइ।
छि कस्तो नराम्रो आएको है, छ्या। हजुरले म्यासेज गरेको मलाई? कसले म्यासेज गरे?
होइन
ल दिदी के छ? ठिक छ?
मेरो एकदम ठिक छ, राम्रो छ। मम्मीलाई लिएर आऊ।
ए ल
अनि
सुन्नु न दिदी, कालो हजुर किन कालो हो र? बल्ल देखिनँ।
केही नि भएको छैन।
ल भन्नु त दिदी, के भन्नु थियो?
खानेकुरा लिएर होइन, आउने बेलामा खाजा साजा ल्याऊ। अब हामी त्यस्तै त, अब हामी रमाइलो नगरिकन बस्न सकिँदैन, तिमीलाई पनि थाहा होइन।
हजुर हजुर।
त्यही भएर
पहिलो एक्सले छोडेपछि
पिउन थालेको।
खतरा गीत गाइज, पहिलो एक्सले छोडेपछि पिउन थालेको। हामी चाहिँ चारवटा भिडियो बनाएर चाहिँ पोस्ट पनि गऱ्यौँ है। अब चाहिँ मम्मीलाई लिन जानुपर्ने हुन्छ, किनभने यस्ता मौसम यस्तो छ होइन। म र हिमाल जान्छौँ, सौगात चाहिँ एकदमै बिरामी छ आज चाहिँ, त्यसलाई चाहिँ नलाने कुरो गरेको हामीले घोषणा गरेको। गएर मम्मीलाई चाहिँ उता छोड्नु पर्यो, अनि एकछिन बस्नु पर्यो, बसेर चाहिँ आउनु पर्यो। भ्लग गरेछु, के के कसो हुन्छ सबै कुरा देखाउने छु हजुरहरूलाई। अनि हजुरहरू जाने होइन
हामी अहिले आउँछौँ।
फेरि है एकचोटि पहिलो एक्सले छोड्यो
पिउन थालेको।
यो हप्ता। तिमीले गाउँदैनौ? तिमी त झन् मेन क्यारेक्टर छौ त्यसमा। ल दिदी गएँ त, अहिले आउँछु है। ल
ए मैले जुत्ता लाउनु पर्दैन।
मैले चप्पल लगाएको नि त, त्यस्तो राम्रो चप्पल आएर यार झन्। ल ठिक छ गाइज, अब चाहिँ म एकछिनमा भेट्छु। त्यो गाइज मैले चाहिँ साथीलाई बिचार
लाइफमा फर्स्ट टाइम म बस चढेको
मैले चाहिँ ल ठिक छ माफी गरिदिनु, एकदमै मैले साथीलाई चाहिँ बसमा चाहिँ चढाएँ आज। अनि मम्मीलाई चाहिँ लिन जाँदैछ अब हामी चाहिँ पृथ्वी चोकसम्म। अमर सिंह आइसक्नु भयो। त्यस्तो लाग्छ एकदम नराम्रो लाग्यो होइन तिमीलाई?
कस्तो अर्कै लाइफमै फर्स्ट टाइम
मान्छे ठुलो भएपछि ठिक छ, त्यो त एकदमै अफरोड लाग्छ मलाई नि, एकदम अफ लाग्छ, के गर्नु आफ्नो कार छैन, लास्टै झ्याउँछ। सो म चाहिँ पृथ्वी चोक पछि म र साथी भेट्छौँ फेरि हजुरको माझमा। ओके सो गाइज म चाहिँ यहाँ मम्मीलाई खोज्दा बित्तिकै एकदमै झुलिरहेको छु। हामीले फेरि मास्क लाउँदै बसेको नि होइन, अनि यहाँ चाहिँ मम्मीलाई नि देखिनँ कि मैले कता हो कता हो, भित्र छोडिदियो भन्नुहुन्छ। कहाँ देख्यौ तिमीले कतै? ले अब खोइ त फोन हान त ओइ। ल गाइज हामी फोन सोन हान्छौँ अनि भेट्नुपर्छ हजुरहरूको माझमा। यस्तो झुलाउनु भयो नि, यस्तो झुलाउनु भयो नि कसम चाहिँ। ठिक छ यता त देख्दिनँ। सो गाइज यहाँ मम्मीले एकदमै
मेन रोडको साइड हो, मेन रोडको साइड हो कि यो त?
कता उता ल ल
अँ मेन रोडकै साइड हो। ल ल
भगवान मम्मी एउटाले एउटालाई भने मास्क उ गर्यो, हिँड्दा पनि
झन् धेरै बेर बस्नु पऱ्यो कि यही बेलामा।
हिँड्दा पनि उ गर्यो भने एउटाको भ्लग आएर एकदमै टेन्सन भयो भने यी म डाटा खाएको ढुक्क भन है।
हजुर दिदी, हेलो
ठिक छ गाइज, अब भेटेपछि नि भेट उ गर्नु पर्ला। कता हो कता, एकदमै झ्याउ गर्नु हो कि मम्मीले।
हेलो,
ए कता हो कता हो, उफ यता हुनु रहेछ लास्टमा झ्याउ लाग्दै यस्तो हेर्न भाग्दै आएको।
मैले भनेको थिएँ नि।
ऊ अर्को मामा इस के छ?
हजुर
के छ? कता हो त नि यस्तो
यहीँ झार्थ्यो त अनि।
उता भित्र छिराएर फेरि यता खै के के हो झोला? ट्याक्सी होला नि जाने के हो त?
होइन, ट्याक्सीमा धेरै लिन्छ होला नि।
अँ 300-400 कति लिन्छ? सो गाइज हाम्रो मम्मीलाई भेटिसक्यो बल्ल बल्ल फाइनली है।
छिटो।
जाने ल ट्याक्सी बोलाऊँ अनि जाऊँ पख्ने त। फुच्चु के छ सन्चै? के छ तिम्रो खबर?
एकदम पर्फेक्ट।
पर्फेक्ट। कसरी आइयो? कतिको आइयो मम्मी?
कस्तो मलाई उता मुगलिङतिर आउँदाखेरि गाडी बिग्रेर फेरि दमौली ल्याएर छोडिदियो।
यता हेर्नु न यता।
कति घन्टा लाग्यो पोखरा आइपुग्दा?
ए
9-10 बजी चढेको।
ल ठिक छ, हजुरहरूको अब देखिसक्नु भयो मम्मी आउनु भयो पोखरा। अब चाहिँ भेट्न जाँदैछौँ हामी चाहिँ। मम्मी चाहिँ फर्स्ट टाइम हो आज चाहिँ भेटघाट चाहिँ होइन त दाजु? अनि ठिक छ, आज चाहिँ मम्मीको फर्स्ट भेटघाट हो। अनि अब लान्छु सिधै उहाँ लान्छु भनेको पनि छैन मम्मीलाई चाहिँ। मम्मीले भन्नु अघि भएन थाहा छैन, भन्नु हजुरले आयो झऱ्यो भन्नु आह भन्नु छैन है।
के नाइ
ठिक छ, अब चाहिँ म सिधै लानेछु मम्मीलाई चाहिँ।
नभनिकन मैले पनि भनेको छैन, म माथि थिँदै थिइनँ। हिजो खानासाना खाएर तलै झरेको थिएँ, त माथि ठाउँ नभएर चाहिँ तलै सुत्नुपर्छ हामी चाहिँ। त्यो कारणले गर्दाखेरि अब मम्मीलाई लान्छु अनि फेरि भेटाउँछु, के कस्तो हुन्छ रियाक्सन देखाउँछु अनि उयो गर्छु। अनि कतिको गिफ्ट ल्याउनु भएको त नि?
अहिले किन भन्नु त?
ए मलाई भन्नुहुन्न, मलाई भन्नुहुन्न त्यो हो र? हुन त हो, फेरि अरूले नै भन्नुहुन्छ। ठिकै छ ल, ठिक छ। त्यसो भए अब वहीँ गएपछि नै भेटौँला हजुरहरूको माझ, अनि देखाउँदै गरौँ है त। के गर्ने हो तिमी?
अन्त निस्किने हो।
मलाई छोडेर किन?
मेरो कामै छ त्यस्तो।
त्यति निस्किएको मलाई छोडेर जाने तिमी? ल ठिक छ, भित्र छिरिसक्नु भएको, अब के के गर्ने गरौँ ल। यिनको काम छैन, काज छैन, केही छैन, केही छैन। यहाँ मलाई झ्याउ गरेर फेरि के के किनिदिनु। मम्मीले चाहिँ भित्र गफगाफ गर्दै हुनुहुन्छ, के के ल्याउनु आहा देखाउँदै हुनुहुन्छ। अनि चाहिँ मैले यिनलाई चाहिँ अब के खाने भनेर चाहिँ अब के कुकुर, अब कुकुरले टोक्यो भने खान्छु, खाने भने पनि त्यही किनिदिन्छु अनि भेट्छु त। हजुर त के हो यहाँ आएर गमका गम पारी भ्याउनु त? मम्मी के हो त्यस्तो?
भोक लाग्यो नि त, कति बेला खाएर हिँडेको?
खा नखाएको केही पनि? यता हेर्नु न कस्तो र हजुर, म बोल्दैन बोल्ने।
जाउलो खाएर हिँडेको। कस्तो रहेछ जाउलो कि? जाउलो खाएर हिँडेको।
यहाँ आएछ त गाइज, यहाँ आएपछि त मम्मीले त मलाई त भाउ नै दिनुहुन्न हो, बोल्दै बोल्नुहुन्न। किन?
अनि भने त जाउलो खाएर हिँडेको।
मैले त्यत्रो बोलाउँदाखेरि बोल्दैन बोल्ने मसँग त।
बोल ल हेर।
अनि कस्तो लाग्यो त नि हजुरलाई? छोरोको अनुहार, छोरोको अनुहार कोतिर छ?
छोराको अनुहार,
छोरीको त होला।
छोरीको त बुहारीको त दुइटैको त।
खाँदै त त भन्नुपर्ने।
हजुरआमाको त छ कि के त?
ठिक छ, हेर्नु सबै हेर्नु हो।
हेरी भ्या
सबै त के हेर्ने
अनुहार हेरे अब त जाडो जाडो खबर।
भाउजू फेरि के
अहिले सबै खोलेर हेर्न त जाडो खबर।
ल्या कस्तो खोलेर हेर्न त
होइन के भन्न खोजेको,
के भन्न को त्यो हजुरले भनेको अर्थ त्यही निक्लियो।
मुख मात्रै हेरे अरू त
अनि मुख मात्रै त हेर्ने हो नि, अरू खोलेर के हेर्नुहुन्छ?
ज्यान
ज्यान के हेर्ने हाम्रो त त्यो ज्यान।
त्यही भनेको।
त्यति हजुरले भनेको अर्थ त्यही त निक्ल्यो नि, अनुहार मात्रै हेरे अरू त खोलेर हेरेकै छैन, जाडो हुन्छ भनेपछि त्यही त निक्ल्यो त। अनि ए अनि कस्तो भयो त नि यात्रा हजुरको?
त्यही भनेको रमाइलो भयो।
राम्रो भयो? रमाइलो भयो? ए रमाइलो भएछ, ल ठिक छ।
बाटा नाच्दै गीत गाउँदै आउनुभएको
गाह्रो भयो भने जस्तो मानेको थिएँ, भएन गाह्रो?
कतिखेर नातिलाई देखाऊँ भन्नुभयो।
ए अनि मेरो केही लुगा ल्याइदिनु होइन? यहाँ लुगा कस्तो राम्रो राम्रो थियो मेरो,
त्यसलाई मेरो त्यो
ल्याउनु होइन? मैले भनेको नि ठिकै छ, त्यसैले हो, ठिकै छ।
भनेको थिएँ,
अँ भनेको थिइनँ।
भनेको भए हाल्दैन थिएँ।
अँ यत्रो यत्रो पुगा ल्याउँदाखेरि त्यति सम्झिनु भएन।
सबै त्यतै निकाल खान्छ।
आमामामा कति धेरै ल्याएको त नि हजुर त विदेशबाटै आयो जस्तो। ए भगवान्, एउटा दुईवटा तिनवटा चारवटा कुन?
खाली भयो।
ए यहाँ त फेरि कोसेली मात्रै भरिएको थियो। ठिकै छ कोसेली। अब
यता माइतको कोसेली होला, यता छोराबारीको कोसेली। माइतमा त लैजाने हो।
माइत कोही केही भयो, माइत त कोही केही भयो ल्याउने होइन।
माइतमा लगायो भने किनेर लाने
के हाम्रो मम्मी धनी नि त आजकल त।
नभए नि खाली हात जान भएन बुढाबुढी, तिमीहरू त केटाकेटी भयो पो जान भयो।
भयो हो त।
अनि सर, ओ सर यता हेर्नु त, हजुर मसँग बोल्न आत्तिनु भएको थियो भन्ने सुनेको थिएँ मैले, होइन र? होइन? ठिकै छ। तिमी त आत्ति थियौ है, यो मैले ल्याइदिएको है, मेरो पैसाले ल्याइदिएको है। ल ठिक छ गाइज, अब म पनि खान्छु। त्यो फेरि खानु हुँदैन कि अन्डा हालेको त्यसैले झ्याउँछ कि भने।
हाले छैन।
अँ हालेको थिएन, अन्डा हालेको ल्याएको मैले रोजी रोजी।
आज तिमी आएको कति दिन भयो?
पहिला
So hello guys.
पहिला ट्याक्क अहिले कति तालेको थियो नि त्यसरी ताल्नु है। सो गाइज मेरो र मम्मी बिच,
अलेक्स होइन नि।
मेरो र मम्मी बिच इन्टरभ्यू हुँदैछ होइन। ल
ए म त
यता आउनु, यहाँ आउनुहोस् त।
नमस्कार।
राख्दै राख्दै भन्नु देखियो त हामी। अँ भन्नु
तिमी हिँडेको कति दिन भयो अरे?
कति राम्रो भयो हेर्नु नानी,
कति गते आएको थियौ अरे?
भन्नु त ल, पहिला भन्नु न के भन्नुहुन्छ।
नमस्कार माइजू।
त्यही त नि, तिमी हिँडेको कति दिन भयो भनेको?
म हिँडेको लगभग भयो होला एक हप्ता दुई हप्ता, एक हप्ता दुई हप्ता भएन
कति राम्री भयो क्या नानी।
कति 18 गते भएको होइन?
18 गते नरम
मम्मी। म भन्दा त त्यो एक हप्ता नै हिँडेर हिँड्छ त फेरि।
होइन भने मम्मी कति तपाईँ नरम भन्दा कति दिन अगाडि आउनुभएको अरे?
यो 17 गते, 17 गते आयो।
नरङ्कै भोलि नरङ्कै दिन।
17, 18,
17 गते हो।
अँ
19, 20, 21, 22, 23, 24, 25, 26,
सन्चै छ हौ?
अँ मतलब एक दिन भयो, एक दिन, ए अँ 10 दिन।
आज 10 दिन भयो। अझ एक दिन भन्नु
अनि के अरू के?
अनि 10 दिनसम्म
हजुर भन्नु न, भन्नु भन्नु न, भन्नु।
किन रिसाउने
अहिले त भनिराख्नु थियो,
10 दिनसम्म मेरो याद आएन भन्नु न।
त्यो त सबै कुरा भन्न त भएन भयो
भन्नु न। होइन के भएन भन्नु न, भन्नु त।
केही नै हुन्न मम्मी, छोरा हो भन्न पाइन्छ भ्लगमा भन्नु।
बेबी
अनि कसरी आउनु, ठिक छ सबै कुरा?
गाडी चढेर आयो भने
गाडी चढेर आएँ, गाडी चढेर आएँ।
ल धेरै धेरै दिनपछि भेटियो, के छ सबै खबर राम्रो छ? हो?
छोरो अलि यता उति हिँड्छ, त्यही भएर नराम्रो।
ह्याप्पी एनिभर्सरी हो त बर्थडे होइन।
छोरो त हिँड्छ, छोरो त हिँड्छ, फिक्सै हो त्यो, भ्लग गरिराखेँ हिँडिरहेको त्यो त अनि त्यो खाएर
मामालाई के भन्न चाहन्छौ तिमी?
नमस्ते गरिन हौ माइजूलाई, गर यता।
कहिले मान्छेलाई नमस्ते गरेको खोइ?
अनि हामी चाहिँ के हो, कसो हो कुरो?
म भन्नु माइजू त।
के हो कसो
यस्तो ठाउँ चाहिँ यस्तो छ, अब के गर्ने हो?
ठाउँ यस्तो छ
भुइँमा सुत्ने होला।
लियो।
होइन,
मेरो त घर छ, तल बस्ने ठाउँ छ।
तपाईँले कहिले लिनुभएको र घर?
ए
पुरै आउँछ।
त्यो भन्नु त, अँ ल भन्नु। अनि हजुर
अब
भान्जाहरू
होइन होइन
आज दुःख सुख जसरी पनि गरौँला, अब भोलि मामा घर जाने हो।
हजुर यस्तो हो, ए ल जानु जेसुकै गर्नु। अनि म त जाँदिनँ, म हजुरहरू मामा घरबाट फर्किएपछि बल्ल हो सँगै फर्किने।
तिमी नजाने
बाबुको यहाँ कस्तो तपाईँलाई थाहा नै छैन, ड्युटी छ कि असिस्टेन्ट म्यानेजमेन्ट।
हो?
हामी ड्युटी उठ्छौँ होइन, कति रमाइलो हुन्छ होइन दिदी?
कति रमाइलो हुन्छ है। ल त्यस्तै होइन दिदी।
अनि घरै बस्नु हुँदैन, घरै बस्नु हुँदैन बिचरा।
ठिक छ
तपाईँलाई थाहा नै छैन, नाइट ड्युटी सुरु भयो बाबुको।
ठिक छ ठिक छ, अनि
होइन, हिजो त भएन। तिम्रो ठिक छ भनेको 3 चोटि भइसक्यो, अब त 4 चोटि हुन्छ।
ठिक छ।
नाइट ड्युटी त गर्न भएन नि त।
ए भगवान्,
बिरामी भइन्छ अनि चिसो छ।
नाइट ड्युटी बिमारी भइन्छ होइन, फेरि बिमारी भएपछि पैसा धेरै खर्च हुन्छ, पैसा छैन।
दाइ आउनु।
क्यारमबाट खेल्नु भयो तिनजना।
मिस नगरेको,
ल गाइज खोइलौँ त। ल मम्मी हजुर केयर गरेर आफ्नै यता बस्नु। अब नाति देखिसक्नु, कस्तो लाग्यो नाति हजुरलाई?
मिस नगर्नु।
हाम्रो
हो हो। अनि हजुरले मम्मीसँग भेटेपछि होइन होइन सुन्नु, मम्मीसँग भेटेपछि एकदमै ठुलो गफ गर्न भन्नु थियो, एकदमै गिफ्ट लिन मम्मीसँगबाट बर्थडेको होइन।
ल हेर न कहिले भयो? नजिम्कल छोड्यो,
ए अनि ठिक छ, म चाहिँ अब क्यारम बोर्ड खेल्न जान्छु है।
तिम्रो कुरा गरिदिउँ।
छैन दिदी, ल म क्यारम बोर्ड खेल्न जान्छु त। ल फेरि दाइ भनिदिनु होइन, म चप्पल लिएर आएको।
त्यही खोज्नु भयो, जुत्ता लाएर खानु तिनजना।
मैले भनेर भन्नु होइन नि, कसम तिमीले मलाई मार्छ।
भनेछ। हिमालले भनेको नि
ल म गएँ।
नि इच्छालाई
ल अब नाति साथी हेर्नु, अरू के गर्नु?
सबै हेरेँ, सबै गरेँ।
अनि मैले त आफ्नो छोरालाई त एकदमै धेरै पैसा दिएको थिएँ, हजुरले कति दिनु नातिलाई?
साथीहरू भएन कि नाति मात्रै हेर्नु किन भन्नु पर्यो दिदी?
कमाएर दिएको थिएँ मैले त।
हो,
हुन्छ।
हो मेरो भ्लगको पैसा हो त्यो त।
कति दिएछ नि?
ल भन्नु त,
तपाईँले भन्दा 50 रुपियाँ बढी दिनुभएको थियो। त्यही हो भन्ने नि, अब के भन्नु त?
कसम त्योभन्दा थोरै दिएको थिएँ, 50 रुपियाँ मात्रै धेरै दिएको थिएँ होला।
त्यही त नि क्या त, मम्मीले भन्दा तपाईँले 50 रुपियाँ धेरै दिनुभएको थियो भनेको।
उसको त कमाइ थियो नि त।
अनि फेरि मैले
हजारको नोट झर्छ कि
मैले फेरि कति सामान ल्याएछु नि।
अनि 6वटा सुरुवाल मात्रै
नदाद्नु नदाद्नु, मैले छोरो भनेर कस्तो र त्यो त हजुरको ल्याउने कर्तव्य थियो।
त्यो कपडा पनि मैले किनेर पठाएको
कुन कर्पा
मैले भ्लगमा देखेको थिएँ। हो, मैले भ्लगमा देखेको थिएँ।
होइन। अनि
त्यो? मैले हजुरलाई युट्युबबाट आएको पैसा दिएको थिएँ दिएको थिइनँ?
होइन होइन,
भन्नु ल, भन्नु ल, पहिला भन्नु, पहिला भन्नु।
मैले जन्माएँ हुर्काएँ।
अनि किन दाद्नु भएको त त्यो जन्म हुर्कायो भन्ने भए?
आफूलाई पैसाको दाजु म त
एक्लै जानु लाग्यो तिमी?
कोसँग जान्छु र को भन्नु न, गफ गर्नु अहिले लिन आउँछु म।
बस एकैछिनमा सँगै जानु। ल्यो
किन अहिले गइहाल्ने हो र गइहाल्ने हो र।
अँ
होइन, एकछिन पछि पनि यहाँ जाने काम छ।
मासु ल्याउनु खानु खानु।
ल्यो के चाहिँ भन्न कहाँ पुग्यो भन्नु त।
ल म गएँ, बाई बाई। ल अब कतिखेर भेट्ने थाहा छैन कि हजुर, म त अब ए ल गाइज नछोपे।
यो नछोप, यो नछोप, जान्छ जान्छ।
सो गाइज अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ।
अब
छोड्न न
अघि लाग्छ के
यस्तो के गाइज, के हो भन्दाखेरि कुरो
घडी खस्छ यार,
त्यो ऊ हो के। सो हामी चाहिँ अब ए घडी हो खसेको, अनि हामी चाहिँ अब घर जाँदैछौँ होइन। गाडी यता देख्न सक्नुहुन्छ यस्तो छ है। अनि अब चाहिँ घर गएर चाहिँ सुत्नुपर्ने हुन्छ। मम्मी चाहिँ माथि हुनुहुन्छ, किनभने अब माथि छ अनि तल ठाउँ कति हुन्छ सबैजना अटेर चाहिँ बस्नुपर्ने हुन्छ, यत्तिकै चाहिँ बस्नु हुँदैन। त्यसैले अहिले चाहिँ हामी तल जाँदैछौँ, तल गएर अब सुत्नुपर्ने हुन्छ। अब यहाँ प्रतीक्षा दिदी झर्नुहुन्छ, कता झर्नुहुन्छ? झर्नुहुन्छ?
बाई बाई ल, बाई बाई।
तिम्रो एक्सको सम्झनाले क्यारे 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 गीत भगवान। ठिक छ, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। घर गएर नै भेट्छु, किनभने यहाँ मार्छन् यिनले होइन। अहिले हामीलाई एकदमै दोधारा पारेको छ। के हो तँलाई फेरि?
अब यहाँदेखि रुनाइ कति दौडाउनु
के रोकन हात्ती भन्थ्यो कि? यहाँ मलाई थाहा हो यहाँ।
धेरै चल्नु हुँदैन, गाडीबाट लड्यो भने एकदमै झ्याउ हुन्छ। त्यसैले अब यहाँ एकजना झर्नुहुन्छ अनि घर गएपछि भेट्छु म। यहाँ चाहिँ किनभने अब एकछिन भेट्छु। सो गाइस, आज चाहिँ नेक्स्ट डे सुरु भयो है। अनि अहिले चाहिँ म माथि जानु लाग्यो। हामी चाहिँ सुत्न तल गएको थियौँ। बाई। तिमी होइन त नि तल गएको? भान्जी र म चाहिँ तल गएको थियौँ। तल माथि फेरि ठाउँ पुग्दैन नि त, त्यसैले। सो त्यही हो आजको लागि चाहिँ। के कस्तो लाग्यो भ्लग हजुरहरूले कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। Don't forget subscribe and bye bye, Jay Nepal है त।